नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि विश्वभर इन्टरनेटको माध्यमबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म रवि लामिछाने सम्पूर्ण युनिटको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, बाटो उल्टो हिँडियो भने गन्तव्यमा पुगिँदैन, यो बच्चा बच्चालाई थाहा छ। तर जति पर नै किन नपुगेको होस्, सही बाटोमा फर्कन कहिल्यै पनि ढिला हुँदैन। यो चाहिँ वयोवृद्ध भइसक्दा पनि बुझ्न कठिन छ। हामी आफ्नै समालोचना गर्दैछौँ। आज विगत 7 वर्षमा यो स्टुडियोमा यति ठुला मानिसहरू आए कि त्यो भनेर साध्य छैन। अझ भनौँ, यो देशमा भएको कुनै ठुलो मानिस बाँकी छैन जसले यो स्टुडियोमा पाइला नराखेको होस्। छुटेका केही भए ती पनि अवश्य आउलान्। यत्रो वर्ष हामीले हाम्रो यस्तो महँगो उपकरण जडित स्टुडियोमा मिनेटकै हजारौं पर्ने समय देशका ठुला ठुला राजनीतिज्ञलाई दियौं। तिनका विचार, एजेन्डा, योजना, सपनादेखि बकवाससम्म जनतालाई देखायौं। जति सकिन्छ त्यति ठुलो नेता ल्याउन पाए कार्यक्रम लोकप्रिय हुन्छ होला भन्ने लोभ पालेर हामी मात्र होइन, प्राय नेपालका सबै सञ्चार माध्यमहरू न्वारनदेखिकै बल प्रयोग गरिरहेका छन्। कसैले नचिन्ने राजनीतिज्ञलाई हामी सञ्चार माध्यमले यति प्रचार प्रसार गर्यौं कि उनीहरू सिनेमाका हिरोहरू जस्ता, हिरोइनहरू जस्ता, सुपरस्टार जस्ता नै भए। दैनिक रेडियो, टिभी, पत्र पत्रिकामा सुनिने, देखिने, छापिने भएपछि ती चिल्ला, राता, मोटा र रहर लाग्दा भए। तर जसको मत पाएर ती चिल्ला, राता, मोटा भए तिनको जीवनमा एक रत्ती परिवर्तन आएन। क्या अचम्म! भोट मेरो, मुद्दा मेरो, त्यो भोट र मुद्दा बोकेर मेरो जीवन सुखमय बनाउँछु भनेर गएका मान्छे त ठुलो घर, गाडी नै गाडी, टन्न सम्पत्ति जोडेर पो बसेका छन्। म चाहिँ अझै उस्तै छु, झनै गरिब। अनि टिभी खोल्यो कि ऊ प्राइम टाइममा मेरै अधिकारका लागि लडेको छु भन्छ, बडे मानको माला लगाएर ऊ मेरो अधिकार सुनिश्चित हुनैपर्छ भन्छ। जुन टिभी खोले पनि ऊ नै आएको हुन्छ, मलाई अधिकार दिलाएरै छोड्छु भन्छ। सञ्चार माध्यमको यो प्रतियोगिताबाट यो कार्यक्रमलाई अलग बनाउने प्रयास हामी गर्दैछौँ। ठुला पार्टीका सबभन्दा ठुला नेता, मन्त्री, प्रधानमन्त्री अथवा राष्ट्रपतिलाई नै स्टुडियोमा ल्याएर अन्तर्वार्ता लिन पाए हुन्थ्यो भनेर अगरबत्ती बाल्ने दिन अब जान सक्छन्, किनकि ती ठुला मानिसका ठुला कुराले जनताको चुलो बल्दै बलेन। कुनै त्यस्ता राजनीतिज्ञ छैनन् जसले राजनीतिको भित्री कुरा कुनै टिभीका बडे मानका पत्रकारलाई खोलिदिउन् र कुनै पत्रकार छैनन् जसले कुनै राजनीतिको गलत कुरालाई पर्दाफास सप्रमाण लाइभ देखाएर बोली बन्द गरिदिउन्। यो एउटा समयको बर्बादी भइरहेको जस्तो महसुस हुन थालिरहेको छ। अहिले पनि च्यानल घुमाउनु भयो भने ठुला ठुला राजनीतिज्ञका ठुला ठुला कुराहरू आइरहेका हुन सक्छन्। एउटा च्यानलमा त देशका प्रधानमन्त्री नै बोल्दै होलान्। मिनेटकै हजारौं पर्ने समयमा बरु जनताका साना साना समस्या समाधान गर्न सकियोस्, दुखी जनताको आशीर्वाद पाउन सकियोस्। बस आउनुहोस्, सुरु गरौँ साना साना कुराहरू समेटिएको जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, समय बर्बाद नगरिकन सुरु गर्न चाहन्छु आजको यो कार्यक्रमको श्रृङ्खला। हामी सबभन्दा पहिला फलोअप गर्दछौँ, भनेका उठेका विषयहरूलाई हामी के भइरहेको छ त्यसबारे यहाँलाई जानकारी दिलाउँछौँ। यो सुरुवात यसरी गरौँ। नेपालका भिभिआइपीहरू बस्ने भनिएको बालुवाटारको भित्री सडकमा रहेको खाल्डो अझै पुरिएको छैन। 3 वर्षदेखि सडकमा ठुलो खाल्डो भए पनि त्यसलाई पूर्ण कहीँ कतैबाट पहल नभएको देखेपछि हामीले यही कार्यक्रम मार्फत सबैको ध्यान आकर्षण गरायौँ। हामीले त्यहीँ पुगेर त्यसैबारे सबैलाई सोधेपछि सबैले आफूहरूले पहल गरेको दाबी गरे, तर व्यवहारमा भने त्यस्तो देख्न पाइएन। हेर्नुहोस् यो रिपोर्ट।
बालुवाटार सडक खण्डमा रहेको खाल्डो अझै पुरिएको छैन। कार्यक्रम सिधा कुरा जनतासँगको पहिलो भागमा 3 वर्षदेखि बालुवाटार सडक खण्डमा रहेको खाल्डो किन पुरिएन भनी हामीले खोजी गरेका थियौं। खाल्डोसँगै जोडिएको स्कुल र घरधनीहरूले हाम्रो क्यामेरामा छिट्टै खाल्डो पुर्ने प्रतिबद्धता जनाएका थिए। त्यही टोलमा बस्ने तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले त आफू मन्त्री भए 24 घण्टामा खाल्टो पुरिदिने बताएका थिए।
म सङ्घर्षमा नभएर सरकारमा भएको भए म तपाईँलाई 24 घन्टाभित्र ठिक गराइदिन्छु भन्थेँ।
हामीले खाल्डो किन पुरिएन भनी खोज्दै जाँदा त्यस क्षेत्रका कसैले पनि खाल्डो पुरेर सडक बनाउने विषयमा वडा कार्यालयमा निवेदन दिएका रहेनछन्। हामीले वडा कार्यालयका कर्मचारीहरूको ध्यानाकर्षण गराएपछि वडा नम्बर 4 का प्रशासकीय अधिकृत पदमकेशर अधिकारीले 10-15 दिनमा खाल्डो पुर्ने प्रतिबद्धता जनाएका थिए।
पिच बाटोको लागि चाहिँ हामीले केन्द्रमा सिफारिस गरेर पठाउँछौँ होइन। र सामान्य रूपमा गिटी माटोको हाल्नु पर्यो भने चाहिँ हामीले पनि हप्ता 10 दिनमा हामी त्यो पुर्न सक्छौँ।
तर आज 20 दिन बढी भयो, खाल्डो जस्ताको त्यस्तै छ।
आदरणीय दर्शक महानुभावहरू, हामी यसलाई फलोअप गरिरहेका छौँ। त्यस्तै म आफ्नै एउटा अनुभव सुनाउन चाहन्छु। 2 दशकदेखि एउटा ठाउँ यस्तो देख्दै आएको छु म आफैले, जसलाई हेरेर मानिसहरू नेताहरूलाई गाली गरिरहेका छन्, गाली गरिरहेका छन्। यति धेरै गाली भयो होला यो 20 वर्षमा, तर कसैले पनि यसमा तदारुकता देखाएको छैन। आउनुहोस् यस सम्बन्धीको एउटा सानो रिपोर्ट हेरौँ अनि कुरा गरौँ।
यो दृश्य काठमाडौँको धुम्बाराईबाट रिङ रोडसँग जोड्ने सडकको हो। यस्तो दृश्य दिनहुँ देख्न पाइन्छ यहाँ। दुई दशक बढी नै भयो होला यो उकालो चढेर रिङ रोड पुग्दा साना गाडीहरूको अवस्था यस्तै हुन्छ। सडकमा उक्लिँदै गर्दा गाडीको बढी भुइँमा ठोकिने खतरा त हुन्छन् नै, त्यसका अलावा रिङ रोडमा स्पिडमा गुडिरहेका गाडीहरूले हान्ने खतरा पनि त्यत्तिकै रहन्छ।
बाटोको त्यो त बाटो गाडी ठोक्किने भयो, अब समस्या छ, एक्सिडेन्टै कतिचोटि मैले झन्डै 4-5 चोटि एक्सिडेन्ट भएकै देखिसकेको छु।
ठोकिन्छ नि यहाँ, ठोकिन्छ हुन्छ। अब बाटो त सबै त्यस्तै त्यस्तै छ, के भन्ने, यो मात्रै होइन, तपाईँको जता गयो त्यस्तै छ बाटो।
यस सडकमा दिनहुँ सयौंको संख्यामा गाडीहरू गुड्छन्, तर यसलाई बनाउनु पर्छ भनी कसैले आवाज उठाएका छैनन्।
घरभित्र, कोठाभित्र, साथीभाइ र परिवारमा खोक्रो सुकाउँदैमा समस्याहरूको समाधान हुँदैनन्, त्यसका लागि काम गर्नुपर्दछ। हामीले यस सम्बन्धी के भएको छ भन्ने जानकारी तपाईँका लागि, हुन त हरेक नागरिकको त्यहाँ वरिपरि सधैँ जाने मानिसको दायित्व हो, तर किन हो हामी खालि गाली मात्र गर्छौँ, आफ्नो दायित्व अलिकति पनि पुरा गर्दैनौँ। यस्तै लाग्दैछ 20 वर्षदेखि देखिएको यो हविगत देखेर। यस सम्बन्धमा कुराकानी गर्नको निमित्त हामीसँग वडा नम्बर 4 का प्रशासकीय अधिकृत पद्मकेशर अधिकारी सम्पर्कमा हुनुहुन्छ। अधिकारीजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, के भइरहेको छ खाल्डोहरू बारे, पुर्ने बारे कसैले जनताले केही भनेका छैनन् कि तपाईँहरूको रेगुलर मेन्टेनेन्स रुटिनमा पर्दैन कि के छ?
हाम्रो रेगुलर मेन्टेनमा पर्छ, तर अब यो यसपालिको यस आर्थिक वर्षको चाहिँ यो प्याचवर्कलाई टेन्डर प्रक्रियामा गइसकेको भन्ने कुरा मैले महानगरपालिकामा हाम्रो पूर्वाधार निर्माण विभाग छ, त्यो पूर्वाधार सहरी पूर्वाधार निर्माण विभागमा बाट मैले जानकारी पाइसकेको छु। तर यो अहिले चिसोमा चाहिँ हुन सक्दैन। प्याचवर्कहरू चाहिँ अब यो गर्मी सिजन अर्थात् फागुनदेखि सुरु हुने कुरा मैले जानकारी पाएको छु।
ठिक छ, सरको कुरा सुने। केही बेर अगाडि तपाईँसँग अहिले कुरा गर्नुभन्दा अगाडि तपाईँले नै बोल्नु भएको 10-15 दिनमा बनाउँछु भनेर भनेको भिडियो हामीले प्रयोग गऱ्यौँ।
हजुर,
10-15 दिनभन्दा बढी भयो। सरले आफूले गर्नुभएको बाचा बिर्सिनु भएको हो कि भन्दिनँ, यत्तिकै भनिदियो र छोडिदिनु भयो?
होइन, त्यसमा चाहिँ के थियो भनेदेखि अब यो पिचमा चाहिँ माटो पुरेर हुँदैन होइन, पिचमा चाहिँ पिचै बनाउनु पर्ने, प्याचवर्कै गर्नुपर्ने भएको हुनाले त्यो प्राविधिक विषय र टेक्निकल कुरो भएको हुनाले त्यो चाहिँ हाम्रो पूर्वाधार निर्माण विभागले गर्ने भएको छ, प्याचवर्कहरू गर्छ।
गर्दाखेरि यो कुरा सरलाई थाहा थिएन?
त्यसमा
15 दिनमा बन्छ भन्दाखेरि सरलाई थाहा थिएन कि फाइल कतै अड्किएको छ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो कुरो चाहिँ मैले चाहिँ उहाँहरूले सोधेको र हामीसँग त्यो कन्डिसनमा हुँदाखेरि चाहिँ अलिकति फरक थियो कुरा। सामान्य किसिमको ग्राभेलमा चाहिँ परेका खाल्डाहरूको कुरा त्यो भएन त्यो होइन।
हजुर
हामीले चाहिँ माटो पुरेर त्यहाँ अरू धुलो उडाउनु मिल्दैन, प्याचवर्क नै गर्नुपर्छ, त्योहरू पिचवर्क नै गर्नुपर्छ भन्ने कुरो हो, पिच नै बनाउनुपर्छ।
ठिक छ। धुम्बाराईको सडकको बारेमा के भन्नुहुन्छ सर? टेलिभिजन हेरिरहनु भएको छ भने यो बिजोग म देखाइदिन्छु। 20 वर्ष भयो, सबैलाई अप्ठ्यारो परेको छ, कसैले कम्प्लेन गर्दैनन्। ठिक छ, कसैले कम्प्लेन गरेनन्, तर तपाईँहरूको त कर्तव्य हो, तपाईँहरू त्यही काम गर्नका लागि नै त्यहाँ पदमा आसीन हुनुहुन्छ, होइन र?
अब यो धुम्मराईको चाहिँ यो स्थलगत निरीक्षण नगरिकन भन्न सकिँदैन होइन। त्यो चाहिँ अब
कहाँ कहाँको मात्र स्थलगत निरीक्षण गर्नुहुन्छ सर? जहाँ चाहिँ त्यस्तो छ खाल्डो, राति बत्ती नभएको ठाउँमा मान्छे लडेको, धुलो धुवाले मानिसहरू बिरामी भएका यस्ता घटनाहरू छन्। तपाईँ त्यो वडा तपाईँको सामी क्षेत्र त्यत्रो भित्र छ।
प्राविधिक निरीक्षण पश्चात मात्रै त्यसलाई चाहिँ हामीले पूर्वाधार विभागमा सिफारिस गर्न सक्छौँ होइन।
हजुर,
हामीले आफैले चाहिँ अब त्यो पिच बनाउने अथवा त्यसलाई चाहिँ उ गर्न सक्दैनौँ होइन। वडा कार्यालयसँग त्यो क्षमता पनि रहन्न, त्यस्तो त्यो विषय चाहिँ
अनि ठिक छ, ठिक छ। भनेपछि हामी यही स्पिड, यही गति, यही तरिका, ठिक छ, यही फाइलहरू, यही तौर तरिका, यही एटिच्युडबाटै अगाडि बढ्न सकौँला त?
त्यस्तो पनि होइन। हामीले चाहिँ अब यो निर्माण
जोस देखिएन क्या सर? मैले एउटा कुरा भन्न खोजेँ, एउटा ए ठिक छ यो देखियो, हामी गर्छौँ, ठिक हो, तपाईँले देखाइदिनु भयो, धन्यवाद, हुन्छ गर्छौँ भनेर भन्नु मात्र होइन, गर्नु त्यो एउटा जोस, एउटा पदमा बसिसकेका मानिसहरूमा त्यो जोस जागर देखिएन क्या सर यहाँ।
हामी यसलाई चाहिँ पोजिटिभ रूपमा लिएका छौँ। तपाईँहरूले हामीलाई भनिसक्नु भएको छ।
हस्
हामी चाहिँ यो उपयुक्त हाम्रो चाहिँ महानगरपालिकाको पूर्वाधार निर्माण विभागमा हामी त्यो सिफारिस गरेर पठाउँछौँ।
हस्,
वडा कार्यालयले आफैले त्यसलाई पिच गर्न सक्ने क्षमता छै हुँदैन र यो पिच गर्ने भनेको चाहिँ महानगरपालिकाले मात्रै गर्ने या सडक विभागको भए सडक विभागले गर्ने हो।
ठिक छ सर, खैर धन्यवाद। अब दोष लाउनुलाई त यहाँ केही कमी नै भएन यहाँ, किनभने तपाईँको कार्यालयले अरू कार्यालयलाई, महानगरपालिकाले सडक विभागलाई, सडक विभागले मन्त्रालयलाई, मन्त्रालयलाई मन्त्रीलाई, मन्त्रीले प्रधानमन्त्रीलाई, सरकार फेरि यो गर्ने लागेको थियो। यी यस्तै बानाबाजीमा युग बिताइसक्यौँ। खैर यहाँलाई धेरै धेरै धन्यवाद, हामी फलोअप गरिरहनेछौँ। आदरणीय दर्शक महानुभावहरू, त्यस्तै अर्को फलोअप हामीलाई इमेल मार्फत बिरु मगरले सोधेका छन्, बोक्सीको आरोपमा मलमूत्र कोच्याएर निर्बाध कुटिएकी मृत्यु भएकी काभ्रे सानो बङ्थलीकी लक्ष्मी परियारको केस अहिले के भइरहेको छ? हुन त हामीले यसबारे निरन्तर फलोअप गरि नै रहेका छौँ र बिरुजीको आग्रहपछि हामीले त्यस घटनाको फलोअप पनि गरेका छौँ। त्यो रिपोर्ट केही बेरमा देखाउँछु के भइरहेको छ भने जानकारीका लागि मात्रै तपाईँले सोध्नुभयो, हामी बताउँछौँ। तर त्योभन्दा पहिला एकजना दर्शक रूपन्देहीबाट टेलिफोनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। हजुर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्कार।
मैले शुभ नाम बिर्सेँ यहाँको।
मेरो नाम कौशल कुमार चौधरी।
हजुर चौधरीजी, हजुर
म रूपन्देही जिल्लाबाट बोलिरहेको छु होइन। मेरो समस्या छ शिक्षा सम्बन्धी।
हजुर भन्नुहोस्।
जस्तै छ रहल शिक्षकको सरुवा हुन्छ कि हुँदैन, अनि नर्मली 3 28को 98 बमोजिम कर्मचारी नर्मली स्थानमा शिक्षा सरुवा नहुने भन्ने उल्लेख भए पनि जिल्ला शिक्षा कार्यालयमा सर्कुलर
चौधरीजी प्राविधिक कारणले, फोनको नेटवर्कका कारणले तपाईँले बोलेको हामीले हाम्रो दर्शकले बुझ्न सकेनौँ।
कानुन सुरक्षाको प्रति छ मेरो प्रश्न।
तपाईँलाई सम्पर्क गरेर तपाईँको समस्या हामी टिप्नेछौँ।
अनि जिल्ला शिक्षा कार्यालयमा एसडीएमको कुरा गर्न जाँदाखेरि हुन्छ हुन्छ सर म गरिदिन्छौँ भन्न लाग्छ, 2 वर्ष भयो, अहिलेसम्म कति वर्ष लाग्ने त्यो प्रश्न पारिदिनु होला।
म उहाँको फोनलाई अहिले डिस्कनेक्ट गरिदिनु अनुरोध गर्न चाहन्छु।
अनि मैले।
कृपया प्रड्युसर्स उहाँलाई अहिले उहाँको समस्या सुनिदिनु होला, टिपिदिनु होला, किनभने हामीले सुन्न सकेनौँ, बुझ्न सकेनौँ, केही फाइदा हुँदैन दर्शकहरूलाई नबुझ्ने कुरा देखाएर। र हामीले भर्खरै यहाँलाई जानकारी गरायौँ आदरणीय दर्शक महानुभावहरू, तपाईँले सोध्नुभएको लक्ष्मी परियारको विषयमा हामीले के फलोअप गरिरहेका छौँ, त्यो केस के भइरहेको छ, आउनुहोस् यो रिपोर्ट हेरौँ।
बोक्सीको आरोपमा मलमूत्र कोच्याएर कुटिएपछि मृत्यु भएकी काभ्रेको सानो बाङथलेकी लक्ष्मी परियारको हत्या आरोपीलाई अदालत पेश गर्ने तयारी भएको छ। कुटपिटपछि मङ्सिर 24 गते मृत अवस्थामा भेटिएकी परियारको हत्या आरोपमा उनका श्रीमान मिलन परियार सहित मलमूत्र कोच्याउने स्थानीय शिक्षक हिरा लामा, काइली तामाङ, निर्माया तामाङलाई प्रहरीको अनुसन्धानपछि सरकारी वकिलको कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी सहकुल थापाले जानकारी दिए। सरकारी वकिलको कार्यालयले आरोपीमाथि अभियोग तयार गरी अदालतमा पेश गर्ने जनाइएको छ।
तपाईँको जानकारीको लागि हामीले प्रस्तुत गर्यौँ। अब अर्को विषयतर्फ लाग्छौँ। नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका 3 सदस्यलाई कारवाही गर्ने ऊर्जा मन्त्रालयको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसअघि सरकारले लोड सेडिङ न्यूनीकरण अभियानमा अवरोध गरेको भन्दै विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य लक्ष्मण अग्रवाल, मनोज मिश्र र सुरज लामिछानेलाई कारवाही गरेको थियो। लोड सेडिङ मुक्त भएको काठमाडौँमा के फेरि लोड सेडिङ हुने हो? फेरि कुलमान घिसिङले गर्ने काममा कतै अवरोध त खडा हुने होइन भनी हामीले यस अङ्कमा, योभन्दा अघिल्लो अङ्कमा एक्चुअली हामीलाई सिनामङ्गलका छवि रमन अधिकारीले फोन मार्फत आफ्नो जिज्ञासा राख्नुभएको थियो। सम्मानित अदालतको फैसलामा हामीले धेरै बोल्न त मिल्दैन, तर हामीले एकपटक सञ्चालक समितिबाट हटाइएका, अदालतबाट पुनर्बहाली भएका सुरज लामिछानेलाई फोनमा ल्याएका छौँ। सुरजजी टेलिफोन सम्पर्कमा आउनुभएको छ। सुरजजी नमस्ते, स्वागत छ यहाँलाई। सुरज लामिछानेजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते रवि भाइ, अलिक चर्को होइन, स्वर सुनिएको छैन।
हजुर हस् हस्, म चर्को नै बोल्ने कोसिस गर्छु। तपाईँसँग चर्को होइन, धेरै नै चर्को कुराकानी हुनेछ केही बेरमा।
हजुर
अब सुरजजी पुनर्बहाली हुनुभयो,
हजुर हजुर
मैले तपाईँलाई बधाई दिएँ भने दर्शकहरूले हामीलाई यति गाली गर्नुहुनेछन् कि पब्लिक सेन्टिमेन्ट तपाईँले बुझ्नुभएको छ होला नि,
हजुर।
के भन्नुहुन्छ?
होइन, पुनर्बहालीको कुरा त मलाई अर्को तपाईँलाई इन्ट्रेस्टिङ चाहिँ पनि सुनाउँछु। म पहिला कोर्टबाट मैले एउटा मुद्दा यही विद्युत प्राधिकरणकै सञ्चालकमा 2072 साल चैत्रको 10 गते 4 गते मैले मुद्दा जितेको हो।
हजुर,
र मलाई बहाली गर्दा उहाँले अब त्यस तत्कालीन मन्त्रीहरू अब टोपबहादुर रायमाझीदेखि बिचमा विष्णु पौडेलदेखि अहिले जनार्दन शर्मासम्म आइपुग्दाखेरिमा म बहाली चाहिँ मङ्सिरको 10 गते भएँ। भनेपछि यो बहाली तपाईँले मलाई दिइरहनु पर्ने बधाईको बहाली चाहिँ नहुन पनि सक्छ।
ओहो, बधाईको बारे नहुन सक्छ, ठिक छ। तर यतिखेर तपाईँहरू फेरि गइरहँदा जनताहरू आत्तिएका छन् कि तपाईँको पुनर्बहाली भयो भने, तपाईँका समूहका मानिसहरूको पुनर्बहाली भयो भने फेरि तपाईँहरूले यो देशलाई अँध्यारो पार्नुहुन्छ भन्ने भय र शङ्का व्याप्त छ। के भन्नुहुन्छ?
तपाईँलाई अघि मैले भनिहालेँ, मेरो चैत्र 10 गते मङ्सिरको 10 गते मलाई पुनर्बहाली भयो। 10 गते एउटा बैठक बसियो, त्यसपछि 14 गते बैठक बसियो। दुईटा बैठकमा मैले अहिलेसम्म त्यो सञ्चालक समितिको निर्णयमा सही पनि गर्न पाएको छैन र मलाई चाहिँ त्यसबाट बर्खास्त गरियो।
हजुर,
मैले जम्मा 4 दिन मात्र यसलाई काम गर्न पाएँ र यो 4 दिन काम गर्ने म सञ्चालक चाहिँ देशको सबैभन्दा ठुलो अपराधी। र तपाईँको एक वर्ष सुन्नुहोस् है, होइन इतिहास मैले भन्दैछु, एक वर्षसम्म मन्त्री पदमा रहनुभएका हाम्रो टोपबहादुर रायमाझी म अपराधी हो त उहाँलाई त टुडी खेलमा राखेर गोली हान्नुपर्छ।
यो होइन, यो लामिछानेजी, यो तपाईँको इतिहास भयो, यो तपाईँको इतिहास भयो, छोडिदिउँ।
म सञ्चालक समितिको अध्यक्षको रूपमा विभिन्न निकायका सचिवहरू रहनुभयो, सहसचिवहरू आउनुभयो, उहाँहरूलाई त अहिलेको अहिले बर्खास्त गर्न सक्नुपर्छ। त म 4 दिनकोमा बहाली भएको चाहिँ मान्छे सबैभन्दा चाहिँ नराम्रो र उहाँहरूले वर्षौँसम्म विद्युत प्राधिकरण चलाउनु भयो, उहाँकै पार्टीका मान्छेहरूले, उहाँहरू चाहिँ सबैले दुधले धोको मान्छे, यो त न्याय भएन नि।
त एउटा
यो न्याय भएर
कुरा सुरजी तपाईँलाई भने 4 दिनभित्र, यो 4 दिनको मात्र कुरा होइन, म तपाईँ 4 दिन रहनु भएको मात्र होइन। यदि तपाईँ यसो भनेर त रहनु भएको छैन मलाई कि दोषी म मात्र होइन, धेरै दोषी छन्, ती दोषीहरूको धेरै प्रमाण म दिन सक्छु, मलाई मात्र किन कारवाही गरियो भनिरहनु भएको छ तपाईँ?
होइन।
आफू दोषी हुँदै होइन भनिरहनु भएको छ तपाईँ?
तपाईँले देख्नुभयो हामीलाई सोसियल मिडियामा लोड सेडिङका हामी चाहिँ संवाहकहरू हामी हौँ भनेर जुन किसिमको प्रभोग गरियो, यो लोड सेडिङ भन्ने चिज विद्युत प्राधिकरणको व्यवस्थापनको कुरा हो। अहिलेसम्म उहाँले कार्यकारी निर्देशकले होस् या मन्त्रीले होस् या सचिवले होस्, उहाँले एउटा पनि मान्छेलाई व्यवस्थापन थियो, व्यवस्थापनले एउटा पनि मान्छेलाई चाहिँ तपाईँले लोड सेडिङमा नराम्रो काम गर्नुभयो भने एउटा कर्मचारीलाई भन्न सकेको छैन, एउटा कर्मचारीलाई कारवाही गर्न सकेको, रामबहादुर श्यामबहादुर कोही मान्छेलाई अहिलेसम्म कारवाही गरेको छैन।
अनि तपाईँको पालामा चाहिँ व्यवस्थापन थिएन?
तर बाहिर मार्केटमा, सभामा, आम सभामा, सोसियल मिडियामा के भनिन्छ भने लोड बिजुली बेचेर खाए, बिजुली लुकाए। बिजुली लुक्छ कहीँ? लुक्ने बिजुली हो, गोजीबाट निकालेर दिने बिजुली हो र?
सर, मन्त्रीज्यू र एउटा कमिटी गठन हुन्छ, त्यो कमिटीले निर्णय गर्छ कसले कसलाई कारवाही गर्ने हो, दोषी को हो त्यसलाई छानबिन गर्ने हो, त्यसले भन्छ, तपाईँले भन्ने होइन, तपाईँले दोषी देख्ने होइन।
हो, यही कुरा मैले यही होइन,
ठिक छ, सम्मानित अदालतले तपाईँलाई पुनर्बहाली गरेको छ, त्यो राम्रो कुरा हुन सक्ला, तर कारवाही कसलाई गर्ने कसलाई नगर्ने त्यो तपाईँले भन्ने कुरा त होइन होला नि।
मैले भन्ने होइन, तर
मन्त्रीज्यू, उहाँहरूको टोलीले तपाईँहरूलाई दोषी देखेको हो नि।
होइन, त्यसरी भन्न पाइएन। व्यक्तिलाई देखेर भएन, प्रमाणलाई देखिन सक्नु पर्यो। म यति अझै पनि तपाईँसँग दावाका साथ के भन्न सक्छु भने सञ्चालक समितिको अधिकार मैले बुझेको छु र म मात्रै होइन, माओवादीका सञ्चालकहरू पनि बिचमा आए, काङ्ग्रेसबाट पनि सञ्चालकहरू आए, एमालेबाट पनि सञ्चालकहरू आए। कुनै पनि सञ्चालक यो लोड सेडिङको अभियानमा दोषी देखिन्छ भने म रत्न पार्कमा झुन्डिन तयार छु। सञ्चालक समितिको अधिकारभित्रको कुरो होइन यो व्यवस्थापनभित्रको कुरा हो, व्यवस्थापनले मिलाउने कुरा हो। यो व्यवस्थापनले मिलाइराख्नु भएको छ, कुलमानजीले मिलाउनु भयो, हामीले एउटा बैठकमा उहाँलाई धन्यवाद पनि दियौँ, तपाईँले राम्रो काम गर्नुभयो भनेर। तर राम्रो कामको नाममा अरू नराम्रो काम चाहिँ स्वीकार्न सकिन्न। तपाईँले गिनिज अफ बुक अफ रेकर्डमा नाम लेखाउनु भयो, तपाईँले नेपालको अस्तित्वलाई चाहिँ माथि उठाउने प्रयास गर्नुभयो भनेर तपाईँलाई अब जे पनि छुट गर्ने छुट छ तपाईँलाई छैन नि, तपाईँ पनि नियम कानुनमा बाँधिएर अब काम गर्नुपर्ने हुन्छ। उहाँलाई पनि हामीले त्यही भनेका हौँ, लोड सेडिङमा तपाईँले सराहनीय काम गर्नुभयो, यसको लागि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ, तर यो नाममा तपाईँ बदमासी काम चाहिँ गर्न पाउनुहुन्न भन्ने हाम्रो मान्यतामा।
अनि ठिक छ, कुलमान घिसिङलाई फेरि काम गर्न नदिने प्रयासहरूमा लाग्नु, त्यो गतिविधिमा संलग्न हुनु, उहाँलाई कार्यालय छिर्न दिन नदिने गतिविधिमा संलग्न हुनु, यी पनि मिथ्या कुराहरू हुन्, यी पनि गलत हुन्।
यी त गलत हुन् नि। हामीले उहाँलाई त्यो केही भनेका छैनौँ।
आफ्ना आरोप सबै गलत भनिरहनु भएको छ।
उहाँले ल्याउनु भएका जायज एजेन्डाहरू हामी अझै पनि पास गर्छौँ।
यो संसार ठिक छ, ठिक छ, ठिक छ सूरजजी, ठिक छ।
हामी अझै पनि काम उहाँसँग मिलेर काम गर्न, देशका लागि काम गर्ने हो
सम्मानित अदालतले, हजुर, सम्मानित अदालतले तपाईँलाई त्यो दिएको छ। तर मैले के सोचेको थियो भने जब यति धेरै कुराहरू आइसकेका छन्, जनताको मन जित्न आफैले राजीनामा दिनुहुन्छ कि भन्ने आश गरेर तपाईँसँग मैले कुराकानी गर्न खोजेको थिएँ आज।
होइन। हामीले उहाँलाई के भनेका छौँ, उहाँले ल्याउनु भएको एजेन्डा माओवादीका एजेन्डा ल्याइदिनु भएन, कुनै पार्टीका एजेन्डा बोकिदिनु भएन, उहाँले नेपालीको एजेन्डा बोकिदिनु पर्यो।
उहाँले राम्रो काम गर्नुभयो एउटा, तर एउटा कुरा के पनि हो भने बिजुली आजका भोलि आउँदैनन् दाइ। एउटा कुरा तपाईँ मान्नुहोस्, अहिले काठमाडौँमा बाटोमा हिँड्ने मान्छे तपाईँलाई भर्खरै पनि समाचारमा देखाउनु बाटो खराब छ। अब यो बाटो रिङ रोडहरू बनिरहेको छ, अहिले धुलोमा मान्छे पीडित भइरहेका छन्।
ठिक छ,
भोलि बनिसकेपछि जुन रिबन काट्ने मन्त्री आउँछ त्यो मन्त्रीले चाहिँ मैले काम गरेँ भनेर भन्नु मिल्छ?
ठिक छ सूरजजी, हामी विषयको अर्को मोडतर्फ नलागौँ, तर हामी यसलाई निरन्तर फलोअप गरिरहेको छौँ। सबैजना हेरिरहनु भएको छ, सबैको चासोको विषय यो बनेको छ। तपाईँको समयको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसका लागि थप फलोअप पनि हामी गर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, अब यतिखेर टेलिफोन लाइनमा रामभक्त ढकालजी आउनुभएको छ, उहाँसँग कुराकानी गरिहाल्छु काभ्रेबाट। रामभक्तजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर रवि सर नमस्कार।
हजुर, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
मेरो सिधा कुरा चाहिँ के छ सर भने यो अहिले भूकम्प पुनर्निर्माणको के प्रथम किस्ताको विषयमा चाहिँ म केही कुरा गर्न गइरहेको छु सर।
हजुर भन्नुहोस्।
जुन यो गैरी काभ्रेको गैरी विषयमा देवपुरबाट बोलिरहेको छु म अहिले।
हजुर
तपाईँको यो दसैँ अगाडि नै प्रथम किस्ता चाहिँ विभिन्न मसँगै सम्झौता गर्नुभएका साथीहरूले चाहिँ सबैले लिइसक्नुभयो कि।
हजुर
अनि तपाईँको मेरो मेन समस्या भने चाहिँ यहाँ अलिकति यहाँको हाम्रो सचिवको चाहिँ अलिकति लापरवाहीको विषयमा चाहिँ हजुरलाई जानकारी गराउन गइरहेको छु। मेरो चाहिँ मिसेसको नाउँमा भूकम्पको पुनर्निर्माणको विषयको उसको चाहिँ तपाईँको नाम लिस्टमा चाहिँ मेरो मिसेसको नामबाट आइरहेको थियो। अनि त्यसमा चाहिँ मेरो सम्झौता गर्दाखेरि चाहिँ त्यो सम्झौता रातो कार्डमा चाहिँ थर अलिकति चाहिँ मिस्टेक भएर रहेछ।
हजुर
अनि नाम लिस्टमा जुन नेम आयो कमला अधिकारी भनेर आएको थियो, भूकम्प त्यो पुनर्निर्माण रातो कार्डमा चाहिँ पछाडि ढकाल भनेर प्लस गरेर आयो कि सर।
हजुर
अनि त्यसमा चाहिँ अब उता भूकम्प पुनर्निर्माण प्राधिकरणले चाहिँ यो चाहिँ एउटै भएन भनेर भनी जस्तो कुरा गरेर त्यो चाहिँ एडिट गर्नुपर्ने भनेर पेन्डिङमा राखिरहेको रहेछ।
हजुर, थप प्रमाणहरू माग्यो होला, भेरिफिकेसनको लागि थप प्रमाणहरू मागियो होला।
तपाईँको अनि उसले चाहिँ त्यो सबै भेरिफिकेसनको लागि चाहिँ उहाँबाट पेन्डिङमा आयो। अनि मैले सचिवलाई भेट गरेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि त्यो हजुर
हजुर, छोटकरीमा, एकदम छोटकरीमा, छोटकरीमा भन्नुहोस् है।
हजुर
हजुर, एकदम छोटकरीमा भन्नुहोस्।
अनि त्यसपछि चाहिँ उहाँले भन्नुभयो 2 मिनटको काम हो, म गरिदिन्छु भन्नुभयो। जुन दसैँ अगाडि नै हुनुपर्ने थियो, अहिलेसम्म उहाँले चाहिँ मैले फोन गर्दा घरि चाहिँ स्विच अफ गर्नुहुन्छ, घरि चाहिँ काम गरिसकेँ भनेर भन्नुभयो। दुई तिन पटक गयो, ब्याङ्कमा जाँदाखेरि तपाईँको चाहिँ पेन्डिङै छ भनेर भनिरहेको थियो। अनि अहिलेको कन्डिसनमा चाहिँ फोन पनि रिसिभ गर्दैन, प्रायः गरिरहेको हुँदैन, कहिले कहिले चाहिँ त्यही गरिरहेको हुन्छ।
हजुर
त्यही अलिकति उसको चाहिँ लाभ।
हजुर, रामभक्तजी बुझेँ, तपाईँको कुरा बुझियो।
हजुर हजुर।
म अहिले सचिवज्यू कार्यक्रम हेरिरहनु भएको छ र उहाँको माग जायज छ, उहाँको भेरिफिकेसन मिलेको छ भने कृपया दुःख नदिनु होला। यदि केही नमिलेको छ भने त्यसलाई सच्याउनको लागि उहाँलाई राम्रोसँग बुझ्ने गरी भनिदिनु होला। हामी आशा गर्दछौँ हाम्रो यही कार्यक्रम मार्फत यही अनुरोधलाई मानेर तपाईँले जनतालाई सुख दिनुहुनेछ, जनतालाई गुनासो गर्ने ठाउँ दिनुहुने छैन भन्ने हामीले विश्वास लिएका छौँ। हामीले कार्यक्रममा पटक पटक राजधानीको ट्राफिक भद्रगोलका विषयमा समाचार प्रसारण गरिरह्यौँ। विश्वका ट्राफिक व्यवस्थापन गर्ने लाइट सेन्सर र अत्याधुनिक प्रविधि जडान गरिए पनि हाम्रो देशमा भने चोक चोकमा ट्राफिक प्रहरीले हात हल्लाएर सिटी बजाएर ट्राफिक व्यवस्थापन गर्दै आएका छन्। तर अब भने सरकारले काठमाडौँका विभिन्न चोकहरूमा आधुनिक ट्राफिक लाइट जोड्ने कम्पनी छनौटको प्रक्रिया थालनी गरिसकेको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
काठमाडौँमा 26 चोकका 37 ठाउँमा आधुनिक ट्राफिक लाइट जोड्ने कम्पनी छनौटको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। विश्वमा ट्राफिक म्यानेजमेन्ट गर्न अत्याधुनिक प्रविधिहरू जडान गरिए पनि नेपालमा भने भएका ट्राफिक लाइटहरू पनि सञ्चालनमा नल्याएको कारण ट्राफिक प्रहरीले चोकमा उभिएर ट्राफिक व्यवस्थापन गरिरहेका समाचारहरू प्राथमिकताका साथ प्रसारण गरिरह्यौं र ट्राफिक लाइट बनाउनु पर्ने भन्दै त्यस विषयलाई बहसमा ल्यायौं। सरकारले ढिलै भए पनि काठमाडौँ उपत्यका दिगो सहरी यातायात परियोजनाले टेन्डरको प्राविधिक मूल्याङ्कन गरेर रसुवा कन्स्ट्रक्सनलाई प्राविधिक रूपमा योग्य ठहराएको छ। आर्थिक मूल्याङ्कन गरेर ट्राफिक लाइट जोड्ने प्रक्रिया अघि बढ्नेछ। कम्पनीको आर्थिक मूल्याङ्कन अबको एक सातापछि हुनेछ। आर्थिक मूल्याङ्कनमा कम्पनी सफल भए एक महिनाभित्रै सम्झौता भएर जडानको काम सुरु हुनेछ। अब जोडिने ट्राफिक लाइट सिस्टम युरोपको जस्तै आधुनिक हुने दावी परियोजनाको छ।
हाम्रो चाहना पनि यही हो, गरिएका कुराहरूलाई फलोअप गरेर त्यसलाई टुङ्गोमा पुर्याउन सकियोस्। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्बन्धित निकायलाई र उठाएका विषयहरूमा निरन्तर फलोअप गरिरहनेछौँ। आदरणीय दर्शक महानुभावहरू, अब अर्को विषय, भ्रष्टाचारको आरोपमा फिफाले कारवाही गरेका एन्फाका निलम्बित पूर्व अध्यक्ष गणेश थापा अझै पनि एन्फाको गाडी चढिरहेका छन्। एन्फाको खराब गतिविधिका विषयमा मनोज श्रेष्ठले हामीलाई इमेल गरेका छन्। उनले भ्रष्टाचारको अभियोग लागेर फिफाले कारबाही गरेका गणेश थापाले अझै पनि एन्फाकै गाडी चढिरहेको भन्दै अहिले पनि एन्फाकै छायामा, एन्फा थापाकै छत्र छायामा नेतृत्वमा चलिरहेको दावी गरेका छन्। एन्फाको गतिविधिबारे श्रेष्ठले राख्नुभएको जिज्ञासामा हामीले फलोअप गरेका छौँ। आउनुहोस् यो जबरजस्त रिपोर्ट हेरौँ।
मनोज श्रेष्ठको प्रश्न पाएपछि हामीले एन्फाका निलम्बित पूर्व अध्यक्ष गणेश थापासँग एन्फाको गाडी भए नभएको बारे अनुसन्धान गर्यौं। थापासँग एन्फाको गाडी रहेको तथ्य खुलेपछि हामीले एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठलाई एन्फाको गाडी किन निलम्बित पूर्व अध्यक्षलाई दिएको भनी प्रश्न गर्यौं। श्रेष्ठले सुरुमा गाडी फिर्ता गरिसकेको भने हामीले प्रमाण देखाउने कुरा गरेपछि मात्र श्रेष्ठले फिर्ता गरिसकेको गाडी पुनः प्रयोगका लागि मागेको बताउनुभयो।
एन्फाको प्रेसिडेन्ट नरेन्द्र श्रेष्ठजीलाई चाहिँ यो सोधिदिनु होला, निलम्बित भएको एक्स प्रेसिडेन्ट गणेश थापाबाट एन्फाको गाडी फिर्ता ल्याउनु भएको छ कि छैन भनेर भन्नुभएको छ। यो चाहिँ विकास
होइन, फिर्ता आइसकेको छ गाडी होइन। अहिले फेरि एकचोटि उहाँको यो आवश्यकको लागि मात्रै पठाएको छु, त्यो फिर्तै आइसकेको छ, त्यो कुनै बेला पनि आउँछ।
होइन, उहाँले गाडी त्यही गाडी चढिरहनु भएको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, उहाँले त्यही नै गाडी फिर्ता नभएको फोटोहरू आइरहेको छ भनेर भन्नु। फिर्ता ल्याइ
होइन, आइसकेको थियो होइन, एउटा कामको लागि उहाँले फेरि एकचोटि अनुरोध गरेकोले अब उहाँको त्यसको लागि केही दिनको लागि हामीले दिया हौँ होइन। त्यो 2-4 दिन
गणेश थापासँग गाडी नै छैन त एन्फाले गाडी दिनुपर्छ र यो त अलि हाँसा
होइन, उहाँको केही समस्या परेर मात्रै हो, त्यसमा कुनै त्यो छैन, आउँछ त्यो भोलि पर्सि नै आइपुग्छ।
के त्यस्तो त्यो गाडीमा के विशेषता के थियो? त्यो उहाँको भएको गाडी र अरू गाडी त्यो गाडीमा के फरक थियो? कुन गाडी हो त्यो? त्यसको मतलब फिचरहरू धेरै
होइन, उहाँको के होइन, उहाँको गाडीहरूमा समस्या परेर मात्रै हो, नभए त आइसकेको दिइसक्नु भएको थियो। अनि यसो समस्या पऱ्यो 2-3 दिनको लागि माग्नु भएपछि अब यहाँ त अब हाम्रो त अब सबैलाई पनि दिइहाल्नेछौँ हामीले यहाँ फुटबल सङ्घको त
त्यस्तो अथोरिटी छ र तपाईँलाई, तपाईँको पदले तपाईँलाई त्यस्तो अथोरिटी दिन सक्छ?
केही समयको लागि त भइहाल्छ, त्यो केही छैन।
केही समयको लागि भइहाल्छ। निलम्बन भइसक्नुभएका पूर्व अध्यक्षलाई आफ्नो संस्थाको गाडी दिनुभएको छ। सबभन्दा पहिला गाडी फिर्ता आइसक्यो भनेर तपाईँले भन्नुभयो, त्यसपछि गाडी उहाँले फिर्ता दिनुभयो भन्दा तपाईँले होइन गाडी केही दिनको लागि लिएर जानुभएको छ भन्नुभएको छ। तपाईँको न्याय नियम र कानुनले त्यसरी संस्थाको गाडी दिने अधिकार दिन्छ भन्दा केही फरक पर्दैन भनेर भन्नुभएको छ। मैले तपाईँलाई यो पनि सोधेको थिएँ, त्यसो भए मलाई गाडी दिनुहुन्छ एक दुई दिनको लागि भन्दा आलटाल गर्नुभएको छ। हामी यस विषयमा फलोअप गरिरहनेछौँ। यस विषयमा हामीलाई आएका प्रश्नहरू हुन्, यसलाई फलोअप गर्नेछौँ। हामी चाहन्छौँ यो गाडी फिर्ता गर्नुपर्ने हो भने तुरन्त फिर्ता गरियोस् र किन दिनुभएको छ निलम्बित व्यक्तिलाई यो गाडी किन दिनुभएको छ त्यसबारेमा पनि तपाईँले जनतालाई जानकारी गराउनु पर्नेछ। हामी फलोअप गर्नेछौँ। यतिखेर स्काइपमा कोही आउनुभएको छ हामीसँग कुराकानी गर्नको निमित्त। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट नितेश थापा बोल्दैछु।
हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुन्छ।
रवि सर, मेरो सिधा कुरा नेपालको खेलकुद क्षेत्रको बारेमा, विद्यमान परिस्थितिको बारेमा छ।
हजुर,
नेपाली राष्ट्रिय फुटबल टोलीले हालसालै जितेको एएफसी सोलिडिटी कपको फलस्वरूप पुनः एएफसी क्वालिफायर्स खेल खेल्ने मौका पाउँदैछ। तर अफसोस एन्फाको गैरजिम्मेवारीको कारणले बन्द प्रशिक्षण सुरु हुन सकस हुने करिब निश्चित छ। तसर्थ विषयमा सरकारवालाको ध्यान आकर्षण गरियोस्। साथै राष्ट्रिय क्रिकेट टोलीले पनि चाँडै हङकङ, केन्या र युएई विरुद्ध खेल्ने भएको हुनाले यता पनि अलि सरोकारवालाहरूलाई सचेत पारियोस्। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ। एन्फाकै फेरि विषय आएको छ। एन्फाको विषयमा योभन्दा अगाडिको कार्यक्रममा पनि हामीले प्रस्तुत गरेका छौँ। हामी फलोअप गर्नेछौँ, यो लगायत हामीले उठाएका विषयहरूमा फलोअप गर्नेछौँ। यतिखेर पनि बेला भएको छ एउटा विश्रामको र विश्रामपछि हामी फेरि प्रस्तुत हुनेछौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँगमा। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। तपाईँका प्रश्नहरू हामीलाई भटाभट प्राप्त भइरहेका छन् विभिन्न माध्यमबाट, तर प्रश्न पठाउँदाखेरि डिटेल्सहरू पठाउनु होला, फोन नम्बरहरू पठाइरहनु भएको छैन, आफ्नो पुरा जानकारी पठाउनु भएको छैन। धेरैभन्दा धेरै जानकारी तपाईँले पठाउनु भयो भने हामीलाई त्यस उप फलोअप गर्न सजिलो हुन्छ। केही नामहरू पढ्न चाहन्छु भर्खरै आएको इमेल्सहरूमा। कपिल भट्टराईजी, कुमारजी, रविन कुमार सिंहजी, सोम कुमारजी, त्यसै गरी भीमप्रसाद सापकोटाजी साउदी अरबबाट, रमेश तामाङजी, मन्जित तामाङजी, रामु खनाल, रूपा रिमाल, उहाँहरू सबैको आएको छ। यहाँहरू सबैका प्रश्नहरू हामी लिनेछौँ र त्यसमा हामी काम गर्नेछौँ। अब अर्को विषयतर्फ लाग्न चाहन्छौँ। राजमार्गहरूमा होटल व्यवसायीहरू मनपरी गर्छन्, त्यो तपाईँ हामीले भोग्दै आएका छौँ। तर सिन्धुलीमा स्वास्थ्य शिविर सञ्चालन गर्न गएका डाक्टरहरूको टोलीलाई होटल मालिकको मिलोमतोमा प्रहरीले दुर्व्यवहार गरेको गुनासो हामी कहाँ आइपुगेको छ। पहिला यो रिपोर्ट हेरौँ।
निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न सिन्धुली र ओखलढुङ्गा गएका डाक्टरहरूको टोलीलाई प्रहरीले दुर्व्यवहार गरेको घटनाबारे केपी रेग्मीले हामीलाई इमेल गरेका छन्। उनले वीर अस्पतालका डाक्टर प्रकाश राज रेग्मीसहित 27 जनाको टोलीलाई प्रहरीले अनावश्यक दुःख दिएको बारे हाम्रो ध्यानाकर्षण गराएका छन्। स्वास्थ्य शिविर सञ्चालन गर्न गएको टोलीलाई प्रहरीले सिन्धुलीको बालटारमा रोकी अनावश्यक दुःख दिएको रेग्मीले उल्लेख गरेका छन्। होटेलमा खाना अर्डर गरेर नखाई गएपछि होटलवालाको उजुरीको आधारमा डाक्टरको टोलीलाई रोकिएको प्रहरीको भनाइ छ। उता डाक्टर रेग्मी भने आफूले खाना अर्डर नगरेको भनी पटक पटक प्रहरीलाई भने पनि प्रहरीले होटेलवालासँगको मिलेमतोमा आफूलाई दुःख दिएको भनाइ छ।
के हो त सिन्धुली बालटारको घटनाको यथार्थ? यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सुभाष बोहरालाई। सुभाषजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
हजुर, यो घटनाको बारेमा जानकारी के भएको छ, के भयो, के यसको किन यस्तो भएको हो, राजमार्गमा यस्तो किसिमको घटनाहरू धेरै सुनिन्छन्, छोटकरीमा टु the point बताइदिनुहोस् न।
अब यो घटना 73 साल मङ्सिर 8 गते बुधबारको अन्दाजी दिनको 12 बजीतिर घटना हो।
हजुर
सायद डाक्टर साहबहरू काठमाडौँबाट ओखलढुङ्गातिर मुटु जाँच शिविरमा गइरहनु भएको थियो।
हजुर
हामीलाई प्राप्त जानकारी अनुसार त्यो गाडीको स्टाफले होटल साहबलाई खाना तयार गर्नुहोस्, हामी आउँदैछौँ भनेर उहाँले अर्डर गरिसक्नु भएको रहेछ।
हजुर
जब त्यो होटलमा पुग्नुभयो उहाँहरू चाहिँ खाना नखाई अगाडि बढ्नुभयो।
हजुर
खाना नखाई अगाडि बढेपछि होटल साहुले हाम्रो त्यहाँको नजिकको प्रहरी चौकी ग्वालटारमा चाहिँ फोन गरेर हामीले यसरी यसरी अर्डर गर्नुभएको थियो खाना, तर हाम्रो खाना नखाइकन चाहिँ उहाँहरू गइदिनु भयो, हामीलाई घाटा पर्ने भयो, एकैछिन चेक पोइन्टमा गाडी रोकिदिनु पर्यो भनेर होटलको मालिक टेकबहादुर तामाङले रिक्वेस्ट गर्नुभयो।
हजुर हजुर हजुर
त्यही रिक्वेस्टको आधारमा हाम्रो चौकीको इन्चार्ज असै जीवन शाहले उहाँहरूलाई सामान्य सोधपुछ गर्नुभयो, सामान्य जानकारी गराउनु भयो, होटल मालिकले के भन्नुभयो भन्ने कुरो।
हजुर।
त्यतिकैमा डाक्टर साहबहरूको टोलीले हाम्रो प्रहरीसँग चाहिँ डिस्कस गर्नुभएछ।
अब हजुर डिएस साहब सुनिरहनु भएको छ?
हजुर हजुर, डिस्कस गर्नुभएछ।
हजुर, म
खास सामान्य कुराकानी भएको हो, त्यो छापामा आए जस्तो, सञ्चार माध्यममा आए जस्तो प्रहरीले चाहिँ
अब डाक्टर साहबसँग मेरो केही बेर अगाडि कुराकानी भएको छ। डाक्टर साहबले के भन्नुभएको छ भने घटना त्यस्तो होइन, फोन गरियो, हामी आउँदैछौँ भनेर जानकारी गराइयो, खाना उहाँहरूको अलरेडी तयार भइसकेको थियो, तर उहाँहरूलाई हतार भएको र त्यहाँ पुग्दाखेरि बस्ने ठाउँ नभएको कारणले गर्दा, खाना तयार पनि नभएको कारणले गर्दाखेरि उहाँहरूले अर्डर गर्नुभएको थिएन। यथार्थ यस्तो भन्नुहुन्छ डाक्टरहरूको टोली।
अब हामीले होटल मालिक टेकबहादुर तामाङसँग कुरा बुझ्दा उहाँहरूले स्पष्ट रूपमा खुर्कोटबाट अर्डर गरिसक्नु भएको रहेछ।
होटल मालिकको मात्र कुरा सुनेर भएन नि, अर्डर गर्ने डाक्टरहरूको टोलीको पनि त कुरा सुन्नु पर्यो नि डिएसपी साहब।
त्यो त हो, तर डाक्टर साहब र होटल मालिकको बिचको बिजनेस के छ त्यो हाम्रो सरकारको विषय भएन।
अनि तपाईँले जो जवान वा के भन्नु प्रहरी हवलदार हुनुहुन्थ्यो वा असै साहबलाई किन कारवाही गर्नु पर्यो?
हामीलाई त
तपाईँले असै साहबलाई कारवाही चाहिँ किन गर्नुभएको त जब गल्ती छैन भने?
असै साहबलाई कारवाही गरिएको छैन।
हजुर
जब छापामा आयो अनलाइन चाहिँ खबरमा जब यो सम्बन्धी समाचारहरू प्रकाशित भए, हामीले हाम्रो जिल्ला प्रहरी कार्यालयबाट नै एकजना सिनियर अफसरको टोली खटाइयो सम्बन्धित चाहिँ घटनास्थलमा यथार्थ कुरा बुझ्नको लागि।
हजुर, उहाँबाट त्यहाँबाट सार्नु भएको होइन उहाँलाई? असै साहबलाई त्यहाँबाट सार्नु भएको होइन? एसपी साहबसँग कुरा हुँदाखेरि एसपी साहबले कारवाही गर्यौँ, हामीले उहाँलाई सार्यौँ भनेर भन्नुभएको छ नि त।
होइन, उहाँलाई कारवाही गरिएको सारिएको होइन। त्यहाँको असै जो इन्चार्ज थियो पहिलाको, ऊ ट्रेनिङमा गएको हुनाले ट्रेनिङ अवधिभरको लागि अर्को हामीले असै पठाएका थियौँ।
हजुर
यो घटना 8 गतेको हो, तर उसलाई हामीले जिल्ला तानेको मङ्सिर 21 गतेको हो।
हजुर, खैर तपाईँहरू दुवैको कुरा बाजिएको छ यहाँ, तर हामी यतिखेर यो घटनालाई किन उठाइरहेका छौँ भने यो प्रतिनिधि घटना हो। राजघाट मार्गमा यस्ता घटनाहरू भइरहन्छन्। मानिसहरू होटल साहुहरूसँग मिलेर अथवा प्रहरी पनि त्यसमा सहभागी भएर भएका केही घटनाक्रमहरूका बारेमा गुनासाहरू बेला बेलामा तपाईँहरूले पनि सुनिरहनु भएको छ। र यही समयमा प्रहरी मेरो साथी, पुलिस my friend भनेर अभियान चलाउनु भएको थाहा हुँदा पुलिस my friend भएको महसुस गराउनुहोस्। डाक्टर साहबहरूको टोलीले त्यो महसुस गर्न सक्नु भएन। हामी चाहन्छौँ यो घटनालाई राम्रोसँग अध्ययन गरियोस् र यदि कसैको दोष छ भने कारवाही होस् र त्योभन्दा पनि ठुलो कुरा सेवामा सुधार होस्, हामी यही चाहन्छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, अर्को विषयतर्फ लिएर जान चाहन्छौँ। दर्शकहरूले सोध्नुभएका विषय उप हामी प्रश्नहरू अगाडि सार्दछौँ। त्यसै गरी रसुवाबाट रमेश नेउपानेजी भन्छन्, हिजो आजको जमानामा इन्टरनेटबाट मोजा समेत किन्न सकिन्छ भने इन्टरनेटबाटै सेयर किन्न किन नसक्ने? अनलाइन ट्रेडिङ सिस्टम कहिले ल्याउनुहुन्छ? हामीले रसुवामा बसेर कहिले इन्टरनेटबाट सेयर किनबेच गर्न पाइएला? उनको यो प्रश्न नेप्सेका महाप्रबन्धक सीताराम थपलियालाई सोध्न आग्रह गरेका छन्। उनको आग्रह अनुरूप हामीले थपलियालाई यही प्रश्न सोधेका थियौँ। अनलाइन ट्रेडिङबारे थपलियाको जवाफ यस्तो छ।
अब अनलाइन ट्रेडिङ सिस्टम आएपछि हामीले चाहिँ अनलाइन रसुवाबाटै कारोबार गर्न सकिन्छ, देशको कुनै पनि भूभागबाट कारोबार गर्न सकिन्छ होइन। अहिले हामी यो जुन अनलाइन ट्रेडिङ सिस्टम छ त्यसको खरिद प्रक्रिया हामीले अगाडि बढाएका थियौँ। बढाएपछि बिचमा चाहिँ जुन सार्वजनिक लेखा समिति छ उसले चाहिँ केही क्वेसनहरू राखेर कहीँ उजुरी परेछ, कसैले उजुरी गरेछ, त्यसपछि फेरि सार्वजनिक लेखा समितिलाई हामीले स्पष्टीकरण दियौँ, त्यसबाट समय लागेन भयो। अहिले फेरि पछि चाहिँ नेपाल धितोपत्र बोर्डले पनि फेरि आफ्ना केही कुराहरू राखेर चाहिँ उहाँहरूले जस्तो cross border trading, cross border listing जसका लागि चाहिँ अहिले कानुनी प्रावधानहरू छैनन् होइन, त्यस्तो उहाँहरूले शर्त राखेर हामीलाई फेरि पत्र लेख्नु भएको भएर हामीले यो सिस्टम चाहिँ जुन अनलाइन ट्रेडिङ सिस्टम हामीले खरिद गर्न गइरहेका छौँ।
तपाईको प्रश्नको जवाफ तपाईले प्राप्त गर्नुभयो होला भन्ने हामी चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, अब अर्को विषय, के तपाईँ सवारी साधन चलाउँदा एम्बुलेन्सलाई साइड दिनुहुन्छ? काठमाडौँमा दिनहुँ देख्न पाइन्छ जाममा परेका एम्बुलेन्सहरू, अन्य सहरहरूमा पनि त्यत्तिकै देख्न पाइन्छ। केही छिन मात्र ढिला भएका कारण कति बिरामी र गम्भीर घाइतेहरूले एम्बुलेन्समै ज्यान गुमाउनु परेको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
यो दृश्य थापाथली चोकको हो, जहाँ एम्बुलेन्सहरू जाममा परेका छन्। यस्ता घटना दिनहुँ देख्न पाइन्छ राजधानीका सडकहरूमा। आकस्मिक अवस्थाका बिरामीहरूलाई बोक्ने सवारी साधन हो एम्बुलेन्स। निकै संवेदनशील अवस्थाका बिरामी बोकेको एम्बुलेन्स थोरै पनि समय तलमाथि हुँदा बिरामीको ज्यानै जान सक्ने खतरा उत्तिकै हुन्छ। तर काठमाडौँमा त सिकिस्त बिरामी बोकेका एम्बुलेन्सहरू पनि घन्टौं जाममा छटपटिनुको विकल्प छैन। साइरन बजाउँदै हावाको गतिमा कुद्नुपर्ने एम्बुलेन्स सवारी जाममा पर्दा कति बिरामीले एम्बुलेन्सभित्रै ज्यान गुमाइसकेका छन्। काठमाडौँमा ठूलो संख्यामा रहेका सवारी साधन र तिनै सवारीका चालकहरू संवेदनाहीन हुँदा बिरामीको जीवन मरणको दोसाँधमा हिँड्ने एम्बुलेन्सहरू जाममा फस्ने गरेका छन्। खास गरी सरकारले एम्बुलेन्सहरूलाई क, ख, ग गरी तीन श्रेणीमा राखेको छ। क श्रेणीका एम्बुलेन्सहरू सुविधा सम्पन्न हुन्छन्, तर नेपालमा त्यस्ता एम्बुलेन्सहरू थोरै मात्र छन्। सुविधा सम्पन्न एम्बुलेन्सहरू ढिला गरी अस्पताल पुगे पनि बिरामी बचाउन सफल हुन्छन्। ती एम्बुलेन्सहरूमा पर्याप्त औषधिका साथै डाक्टर र नर्सहरूले उपचार गर्ने व्यवस्था हुन्छ। नेपालमा भने ग श्रेणीका एम्बुलेन्सहरू बढी छन्, जसमा अक्सिजन मात्रै हुन्छ। साधारण भ्यानलाई एम्बुलेन्स बनाउने अनि ती एम्बुलेन्सहरू पनि जाममा परेपछि बिरामीको मृत्यु हुन्छ।
यो मात्र होइन, विशेष गरेर यससँग सम्बन्धित अन्य कुराहरू पनि छन्। नेपालको सबैभन्दा पुरानो वीर अस्पतालकै आकस्मिक कक्षको बारेमा पनि कुराकानी गर्न चाहन्छु। जब बिरामीहरू एम्बुलेन्सबाट इमर्जेन्सीमा पुग्छन् के हुन्छ, हेरौँ यो रिपोर्ट।
नेपालकै प्रमुख अस्पताल मध्येको वीर अस्पतालको आकस्मिक कक्ष नै मापदण्ड अनुसार नभएको पाइएको छ। अस्पतालको आकस्मिक कक्षमा गम्भीर बिरामी छुट्याउन प्रणाली र आकस्मिक मेडिसिन अध्ययन गरेका दक्ष चिकित्सक हुनुपर्ने, 6 फिटको दूरीमा शय्याहरू राखिनुपर्ने, एक शय्यामा एक मात्रै बिरामी राख्नुपर्ने लगायतका मापदण्ड अस्पतालले कायम गर्न सकेको छैन। साथै वार्डका बिरामी समेत आकस्मिक सेवाकै शय्यामा राख्दा आपतकालीन अवस्थाका बिरामीहरू उपचारबाट वञ्चित हुने गरेका छन्। आकस्मिक कक्ष व्यवस्थित गर्न नसक्दा उपचारको लागि वीर अस्पतालमा आउने बिरामीहरू महँगो शुल्क तिरेर अन्यत्र जान बाध्य बनेका छन्।
यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेत। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
डाक्टर साहब, बाटोमै मानिस मर्ने भने डाक्टर साहब सुनिरहनु भएको छ?
सुनेको छु।
एक त बाटोमै मानिस मर्ने अवस्था छ, त्यसमाथि इमर्जेन्सीको अवस्था, जुन आकस्मिक कक्षहरूको अवस्था यस्तो छ, आजको शताब्दीमा के भइरहेको छ डाक्टर साहब?
अब तपाईँले यहाँ कुरा उठाइए जस्तै वीर अस्पतालको आकस्मिक कक्षमा भिड चाहिँ पक्कै छ।
हजुर
अब यो हुनमा हाम्रो वास्तवमा मैले अहिले विभिन्न ठाउँमा यही कुरा भनेको छु, वीर अस्पतालमा हाम्रो सबैभन्दा ठुलो समस्या नै भौतिक पूर्वाधार हो। हाम्रो यो वीर अस्पतालको जुन हाताभित्र अहिले आकस्मिक कक्ष भएको बिल्डिङ छ त्यो झन्डै 38 वर्ष पुरानो हो।
हजुर हजुर
त्यसपछि केही बिल्डिङ पछाडिका त भत्किए हाम्रो भूकम्पको बेला।
हजुर
हामीले यो गत 38 वर्षमा नयाँ कुनै पनि बिल्डिङ वीर अस्पतालको हाताभित्र बनाउन सकेका छैनौँ।
हजुर
यसले गर्दा के भने हाम्रो भौतिक पूर्वाधार अत्यन्त न्यून भयो अहिलेको पपुलेसनको हिसाबमा। त्यसै गर्दाखेरि जस्तै हाम्रो इमर्जेन्सीमा अहिले 20वटा बेड रनिङ अवस्थामा छ।
हजुर।
अब हाम्रै अवस्था अस्पतालको अवस्थामा हेर्ने हो भने झन्डै 40वटा बेड चाहिने हो हामीलाई त्यहाँ, तर हामीले त्यसलाई बढाउनै सकेका छैनौँ र हामीले त्यसलाई अब नबढाइकन कति छिटो सुविधा दिन सक्छौँ भनेर त्यो हिसाबले मात्र अहिले काम गरिरहेका छौँ।
अब त्यसो भए डाक्टर साहब यो ल्याइदिने काम कसको त डाक्टर साहब?
अब
यो थप सुविधा बढाउने अथवा समयअनुसार चलाउने, त्यसलाई अपग्रेड गर्ने, बेडहरू थप्ने, यो काम चाहिँ कसको होला डाक्टर साहब?
होइन, यो हाम्रै काम हो र हामीले गरिरहेका छौँ। जस्तै अहिले
अनि डाक्टर साहबले अहिले त्यसो भनिरहँदाखेरि यो गर्न सकिरहेका छैनौँ हामीले भनिरहँदाखेरि आफूले सही गरे नगरेको महसुस भएन?
होइन, त्यही त आजको दिनसम्म कम्प्लिट भएको छैन। जस्तै अब ट्रमा सेन्टर पनि अलिकति भिड त्यता सर्दैछ। वीर अस्पतालको अगाडिपट्टि अब तपाईँले हेरिराख्नु भएको छ होला, त्यहाँको बिल्डिङ भत्किँदैछ। त्यो बिल्डिङमा हाम्रो नयाँ बिल्डिङ यही वर्षबाट बन्न सुरु हुँदैछ होइन।
त्यही त डाक्टर साहब, वीर अस्पताल कुनै
अब दुवाकोटमा अर्को बन्ने प्रोसेसमा त, तर यो जुन समयमा बिचमा बनेन त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा समस्या छ कि यहाँ
होइन समाधान गर्न सकिने सम्भावना छैन कि, हाम्रो कार्यशैली ठिक छैन कि, हामी ठिक छैनौँ कि, अर्को मान्छे आउनुपर्ने हो कि? किनभने हामी त सामान्य मान्छे के बुझ्छौँ भने कोही मान्छे त्यहाँको प्रमुख छ भने त्यो जिम्मेवारी उसको हो, उसले त्यो जिम्मेवारी पुरा गर्न सक्दैन भने अर्को मान्छेलाई हस्तान्तरण गर्न सक्छ नि सर, यहाँ त जबरजस्ती त छैन। तर तपाईँ आफै कम्प्लेन गरिरहनु भएको छ यो भइरहेको छैन, समयअनुसार चल्न सकिरहेको छैन भनेर, यो त भएन नि।
होइन। अब होइन, त्यो यसैको लागि त हामी सबै कार्ययोजना लिएर, अब मैले त भर्खरै जिम्मेवारी सुरु गरेको हो, मैले आफ्नो कार्ययोजना लिएर यसलाई एक्सपान्ड गर्नको लागि खटिराखेको छु।
हजुर
तर कसो भने अब यो भौतिक पूर्वाधार बनाउने आजको दिनमा सम्भव नभएर तुरुन्तै आजै त हुँदैन नि, यो बनाउने प्रोसेस चलिरहेको छ।
हजुर हजुर हजुर
र यसलाई हामीले व्यवस्थित गर्नको लागि चाहिँ बिरामीलाई जति सक्दो इमर्जेन्सीबाट छिटो भित्र ट्रान्सफर गर्ने र बिरामी इमर्जेन्सीमा भएका बेडहरू चाहिँ सकेसम्म आउने बिरामीको लागि खाली होस् भन्ने हिसाबले काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यो अनुसार काम गर्दाखेरि हाम्रो युजल्ली तपाईँले भने जस्तो पिक आवरमा बेलुकाको 6-7 बजेको टाइममा मात्रै यो एउटा बेडमा कहिलेकाहीँ दुईवटा तिनवटा हुने अवस्था आउँछ, नभएको होइन।
हजुर डाक्टर साहब
तर मर्निङ र आफ्टरनुन टाइममा चाहिँ हाम्रो त्यस्तो तपाईँले भने जस्तो अवस्था छैन।
ठिक छ, ठिक छ डाक्टर साहब, धेरै धेरै धन्यवाद। समय अभावले थप प्रश्नहरू मैले राख्न सकिनँ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, श्रम विभाग सम्बन्धी विशेष रिपोर्ट थियो, काठमाडौँ महानगरपालिकाका काम कारबाहीका बारेमा विशेष रिपोर्ट थियो, समय अभावले त्यसलाई प्रस्तुत गर्न सकिएन। अर्को श्रृङ्खलामा हामी त्यसलाई प्रस्तुत गर्नेछौँ र आजका लागि भने हामीले कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। आजको दिन सन् 2016 को 2016 को अन्तिम दिन हो र यसपछि हामी भोलिबाट नयाँ वर्षमा प्रवेश गर्नेछौँ। हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्न चाहन्छौँ। तपाईँको चासा गुनासा र प्रश्नहरू उप काम गर्नेछौँ र फेरि अब मङ्गलबार बेलुका 8:45 बजे न्युज 24 टेलिभिजनमा लाइभ तपाईँका समस्या र तिनका समाधान र फलोअप लिएर उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।